देव हरे। कालिय विषधर गञ्जन जनरञ्जन जनरञ्जन यदुकुल नलिन दिनेश जय जय देव हरे। यदुकुल नलिन दिनेश जय जय देव हरे। यदुकुल नलिन दिनेश जय जय देव हरे। मधुमुर नरक विनाशन गरुडासन गरुडासन सुरकुल केलि निदान जय जय देव हरे। सुरकुल केलि निदान जय जय देव हरे। अमल कमल दल मोचनये भव मोचनये त्रिभुवन भवन निदान जय जय देव हरे। त्रिभुवन भवन निदान जय जय देव हरे। जनकसुता कृतभूषण जितदूषण समर समित दश कण्ठ जय जय देव हरे। समर समित दश कण्ठ जय जय देव हरे। अभिनव जलधर सुन्दर धृतमन्दर धृतमन्दर श्रीमुखचन्द्र चकोर जय जय देव हरे। श्रीमुखचन्द्र चकोर जय जय देव हरे। श्रीमुखचन्द्र चकोर जय जय देव हरे। कलित ललित वनमाला जय जय देव हरे। कर्पूरगौरं करुणावतारं हरं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभाव करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि।
शुकदेवजी महाराज भन्न लाग्नुहुन्छ, हे राजन, अब म तिमीलाई यो सूर्यवंशको बारेमा वर्णन गरेर सुनाउँछु। श्रूयतां मानवो वंश प्राचुर्येण परं तप न शक्यते विस्तरतो वक्तुं वर्ष शतैरपि। यो सूर्यवंशका कथा प्रसङ्गहरू क्रमिक रूपले विस्तार रूपले श्रवण गर्ने हो भने वर्षौं बितेर जान्छ, तर पनि सकिँदैन। तथापि हे राजन, म तिमीलाई केही छोटकरीमा यी सूर्यवंशका वर्णनहरू गरेर सुनाउँछु। अगाडि सबैभन्दा पहिले भगवान श्रीमन्नारायणको नाभि कमलबाट ब्रह्मा, ब्रह्माका 10 मानस पुत्रहरू हामीले सृष्टिको क्रममा तृतीय स्कन्धमा कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ र यी 10 मानस पुत्रहरूमध्ये मरीचि नाम गरेका ऋषि, यी मरीचिको वंशमा पछि गएर महर्षि कश्यप भए र यिनै कश्यपको वंशमा विवस्वान नाम गरेका सूर्य भए। यहीँबाट यो सूर्य वंशको प्रारम्भ भएको। र यी विवस्वान नाम गरेको सूर्यको वंशमा पछि श्राद्धदेव नाम गरेका मनु भए, जसको श्रद्धा नाम गरेकी कन्यासँग विवाह भएको थियो। विवाह भएको वर्षौं बित्यो। वर्षौं बित्दाखेरि पनि यिनका घरमा कुनै पनि सन्तान भएनन्। यसरी सन्तान नभइसकेपछि पछि महर्षि कश्यपले आएर पुत्रेष्टि यज्ञ गरिदिन लाग्नुभयो र यो पुत्रेष्टि यज्ञ गरिसकेपछि इक्ष्वाकु, शर्याति, नृग, दिष्ट, धृष्ट, करुष, नरिष्यन्त, पृषघ्न, नाभाग र कवि नाम गरेका यी 10 भाइ छोराहरूको जन्म भयो। अब यता जो माइला छोरा थिए शर्याति नाम गरेका, यी माइला छोराको वंशमा पछि गएर ककुद्मी नाम गरेका राजा भए। यिनै ककुद्मीको वंशमा पछि रेवत भए र यिनै रेवतकी छोरी रेवती नाम गरेकी कन्या थिइन्। यिनको विवाह भगवान श्रीकृष्णका दाजु बलरामसँग भएको थियो। अब यता ठुला कान्छा जो नभाग नाम गरेका थिए, यिनको वंशमा पछि गएर नाभाग नाम गरेका राजा भए। यी नाभागको वंशमा राजा अम्बरीश। यी अम्बरीश चक्रवर्ती राजा भए तापनि सत्कर्म सधैँभरि गर्ने गर्दथे। यहाँसम्म कि आफू अम्बरीश राजा आफू चक्रवर्ती हुँदा हुँदै पनि भगवानको सेवा आफै गर्ने गर्दथे, भगवानको मन्दिरमा झाडु पोछा आफै गर्ने गर्दथे। अनि त्यति धेरै दास दासी हुँदाखेरि पनि भगवानलाई भोग लगाउने अन्न आदि आफै उखलमा कुट्ने गर्दथे। यस्तो खालको स्वभाव थियो। सबै मन कृष्ण पदारविन्दयो वचांसि वैकुण्ठ गुणानुवर्णने करो हरेर्मन्दिरमार्जनादिशो श्रुतिं चकार च्युत सत्कथोदये, श्रुतिं चकार च्युत सत्कथोदये। सबै मन कृष्ण पदारविन्दयो, आफ्नो मन भगवान श्री कृष्णमा अर्पण गरेका थिए। वचांसी वैकुण्ठ गुण अनुवर्णने, यी वचनहरू, ती वाणीहरू सधैँभरि भगवान श्रीकृष्णको वर्णन गर्दै गर्दै व्यतीत गर्ने गर्दथे। करौ हरेर मन्दिर मार्जनादिश, भगवानको त्यो मन्दिरमा झाडु पोछा आफै लाउने गर्दथे, कहिले पनि ती दास दासीहरूलाई लगाएन। अनि यी कर्णहरू श्रुतिम चकार च्युत सत्कथोदये, यी कर्णहरू कानहरूले नि सधैँभरि भगवानको कथा श्रवण गर्ने गर्दथे अनि मनन चिन्तन गर्ने गर्दथे। यी चक्रवर्ती राजा भएर पनि यस्तो स्वभाव थियो। यी राजा अम्बरीशले निर्जला एकादशीको व्रत लिनुभएको थियो। यद्यपि सधैँ एकादशीको व्रत त बस्नुहुन्थ्यो, निर्जला एकादशीको दिन व्रत बस्नुभयो। अब एकादशीको व्रत बसिसकेपछि द्वादशीका दिन सकिन्छ भने कुनै ब्राह्मणलाई घरमा बोलाएर दक्षिणा सिधा आदि गरेर उनलाई भोजन गराएर मात्र उद्यापन गर्नु भनेर भनेको छ।
फेरि एकादशीको व्रत लिँदाखेरि द्वादशीले छोएकै एकादशीको लिनुपर्दछ। उद्यापन गर्दाखेरि पनि त्रयोदशी तिथि लाग्नु भएन, द्वादशीमै उद्यापन गर्नुपर्दछ। अब निर्जला एकादशीको व्रत बस्नुभयो, भोलिपल्ट द्वादशीका दिन भोजन गर्नको लागि भनेर दुर्वासा ऋषिलाई निमन्त्रणा गर्नुभयो। दुर्वासा ऋषि त आउनुभयो, आएर भन्न लाग्नुभयो, हे राजन, तिमीले चाँडै बोलायो, मैले स्नान आदि त गरिसकेँ, सन्ध्या वन्दन आदि गर्न बाँकी छ, तिमी भोजन तयार गर्दै गर, म सन्ध्या वन्दन आदि गरेर आउँछु है। यति भनेर दुर्वासा ऋषि जानुभएको यता द्वादशी बितेर त्रयोदशी तिथि लाग्न लागिसक्यो, द्वादशी तिथिको क्षय हुन लागिसक्यो, तर दुर्वासा ऋषि फर्केर आउनु भएन। अब व्रतको उद्यापन गरौँ भने एकजना ब्राह्मणलाई भोजनको निम्ति बोलाइसकेको छु, ती ब्राह्मणको अपमान कसरी गर्न सक्छु? मलाई त दोष लाग्छ होइन? नगरौँ न त भनौँ भने ब्राह्मण देवता आउनुभएकै छैन, तिथिको क्षय हुन लाग्यो, के गरौँ? अन्य विद्वत वर्गलाई सोध्न लाग्नुभयो, अन्य ब्राह्मणहरूले भन्न लाग्नुभयो, हे राजन, एउटा काम गर्नुहोस्, भगवानको पाद प्रक्षालन गर्नुहोस् अनि त्यो चरणामृत खानुहोस्। हजुरले निर्जला एकादशीको व्रत बस्नु भएको छ, त्यो चरणामृतलाई ग्रहण गर्नुहोस्। त्यसो हुँदाखेरि ती ब्राह्मणको अपमान पनि हुँदैन, हजुरको व्रत पनि पूर्ण हुन्छ। यस्ता तरिकाले भनिदिन लाग्नुभयो। अब यी राजा अम्बरीशले त्यसै गरे, भगवानको पाद प्रक्षालन गरे अनि त्यो चरणामृत जसै जसै मुखमा हालेका थिए नि बाबा आमा, दुर्वासा ऋषि टुप्लुक्क आइपुग्नु भयो। ए आज एकजना ब्राह्मणलाई भोजनको लागि निमन्त्रणा गरेर अनि ती ब्राह्मणलाई भोजन नगराइकन तिमी आफै पहिले खाँदैछौ। तिमीलाई थाहा छ ब्राह्मणको अपमान गर्दा के हुन्छ? यो माम अतिथिमायातम आतिथ्येन निमन्त्र्य च अदत्वा भुक्तवांस्तस्य सद्यस्ते दर्शय फलम। ब्राह्मणको अपमान गर्दाखेरि के हुन्छ भनेर आज म तिमीलाई देखाउँछु। तत्काल दुर्वासा ऋषिले आफ्नो जटा भुइँमा पछार्न लाग्नु भएको थियो। त्यहाँबाट कृत्या नाम गरेको दैत्यको उत्पत्ति भयो। भगवानले आफ्नो भक्तको रक्षा पनि त गर्नुहुन्छ। यता कृत्या राजा अम्बरीशलाई मार्नको लागि भनेर अगाडि बढ्न लाग्यो, तर उताबाट सुदर्शन चक्र अगाडि बढ्न लाग्यो। एक दिनको कुरा, चैत वैशाखको बेला थियो, यस्तै गर्मीको बेला। यी राजा अम्बरीशले भगवानको मन्दिरमा झाडु पोछा गरिरहेका थिए, शरीरभरि पसिनै पसिना आएको थियो, अत्यन्त गर्मी थियो। त्यतिखेरै शीतल अनि सुमधुर वायु प्रवाहित हुन लाग्यो। कहाँबाट यो गर्मी मौसममा यति शीतल अनि सुगन्धित वायु प्रवाहित भइरहेको छ भनेर राजा अम्बरीशले यसो हेर्न लाग्नु भएको, भगवान श्रीकृष्ण साक्षात आएर आफ्नो पीताम्बरले हम्किँदै हुनुहुँदो रहेछ। यी राजा अम्बरीशले भन्न लाग्दछन्, हे भगवान, यो पाप मलाई किन बोकाउनु भएको? हे राजन, तिमी चक्रवर्ती राजा भएर पनि यति श्रद्धा भक्ति निष्ठापूर्वक मेरो सेवा गरिरहेका छौ, मैले तिम्रो अलिकति सेवा गर्नु हुँदैन र? बस तिम्रो सेवा गरिरहेको छु। राजन, म तिम्रो यो शुश्रूषा, यो सेवादेखि प्रसन्न भएको छु। आजबाट यो सुदर्शन चक्र तिम्रो भयो। जब जब तिमीलाई जीवनमा विपत्ति आउँछ नि राजा, त्यतिखेर तिमीलाई यो मेरो सुदर्शन चक्रले साथ दिनेछ। यति भनेर भगवान श्रीकृष्ण जानुभएको थियो। आज जसै कृत्या नाम गरेको दैत्य मार्नको लागि अगाडि बढ्न लाग्यो नि, यही सुदर्शन चक्र अगाडि बढ्न लाग्यो। सबैभन्दा पहिले यो कृत्या नाम गरेको दैत्यको सुदर्शन चक्रले उद्धार गरिदिनु भयो। अब त दुर्वासा ऋषितर्फ चक्र अगाडि बढ्न लाग्नुभयो। यसरी अगाडि बढ्न लागिसकेपछि सुदर्शन चक्रलाई जब जब दुर्वासा ऋषिले देख्न लाग्यो नि बाबा आमा डरले थोरो काम्न लाग्यो। आज त्यहाँबाट दुर्वासा ऋषि भाग्न लाग्यो। हतार हतार कैलाश पर्वतमा पुग्न लाग्दछन्। त्राइमाम त्राइमाम, हे देवादिदेव महादेव मेरो रक्षा गर्नुहोस्। भोले बाबा सोध्न लाग्नुहुन्छ, हे ऋषिवर के भयो, किन यसरी आत्तिँदै आउनुभएको? हे महादेव, भगवान विष्णुको सुदर्शन चक्र मलाई मार्नको लागि भनेर पछि पछि दौडिरहेको छ, मेरो रक्षा गर्नुहोस्। हे ऋषिवर, यदि भगवान विष्णुको सुदर्शन चक्र नै तिमीलाई मार्नको लागि पछाडि पर्या हो भने म त तिम्रो रक्षा गर्न सक्दिनँ। बरु सक्नुहुन्छ भने यो कैलाशलाई छोडेर छिटो निस्किनुहोस्। आज कैलाशबाट बाहिरिन लाग्नुभयो दुर्वासा ऋषि, ब्रह्मलोकमा पुग्नुभयो। त्राइमाम त्राइमाम, हे ब्रह्मदेव मेरो रक्षा गर्नुहोस्। ब्रह्माजी सोध्न लाग्नुहुन्छ, किन के भयो? भगवान विष्णुको सुदर्शन चक्र मलाई मार्नको लागि भनेर पछि परेको छ, हे ब्रह्मदेव मलाई यो चक्रदेखि रक्षा गर्नुहोस्। तब ब्रह्माजी भन्न लाग्नुहुन्छ कि हे दुर्वासा ऋषि, भगवान विष्णुको सुदर्शन चक्र नै तिमीलाई मार्नको लागि पछि परेको हो भने म पनि तिम्रो रक्षा गर्न त सक्दिनँ। एउटा काम गर, जसको चक्र हो उही भए ठाउँ छ। आज ब्रह्मलोकबाट दुर्वासा ऋषि विष्णुलोक भगवानको वैकुण्ठ धाममा पुग्न लाग्नुभयो। त्यहाँ गएर फेरि भन्न लाग्नुहुन्छ, हे विष्णुदेव, हे नारायण त्राइमाम। भगवान सोध्न लाग्नुहुन्छ, हे दुर्वासा ऋषि के भयो? हजुरको सुदर्शन चक्र मलाई मार्न भनेर पछि पछि परिरहेको छ, यो हजुरको सुदर्शन चक्रलाई शान्त गर्नुहोस्। हे ऋषिवर, यदि सुदर्शन चक्र नै पछि पर्या हो भने म पनि तिम्रो रक्षा गर्न सक्दिनँ। आज जसको सुदर्शन चक्र उनैले भन्दै हुनुहुन्छ कि तिम्रो रक्षा गर्न त म पनि सक्दिनँ, अब त होस उड्यो दुर्वासा ऋषि। भगवान भन्न लाग्नुहुन्छ, हे ऋषिवर चिन्ता नगर्नु, मलाई मेरा भक्तहरूले शरणागत वत्सल भनेर भन्ने गर्दछ, भक्तको रक्षा गर्न लाग्छ। तर म पनि कसैको अधीनमा छु नि, कसको अधीनमा हुनुहुन्छ? अहं भक्त पराधीनो यस्वतन्त्रैव द्विज साधुभिर्ग्रस्त हृदयो भक्तैर्भक्त जनप्रियः। अहं भक्त पराधीन, म मेरा भक्तहरूको अधीनमा छु। हजुरलाई थाहा छ, वशी कुर्वन्ति मां भक्त्या शस्त्रीय सत्पतिम यथाह। मेरा भक्तहरूले आफ्नो वशमा राखेका छन् मलाई। तर तमेव शरणम याहि, हजुर मेरो शरणमा आउनुभएको छ, उपायम कथयिष्यामि, म उपाय भने चाहिँ बताउनेछु। त्यसो भए हे भगवान उपाय छिटो बताउनुहोस् न त। भगवान भन्न लाग्नुहुन्छ, जानुहोस्, हजुरले जसको अपराध गर्नुभएको छ नि ती राजा अम्बरीश उनै भए ठाउँ र ती राजा अम्बरीशसँग माफी माग्नुहोस्। यदि ती राजा अम्बरीशले हजुरलाई माफी दिएछन् भने यो सुदर्शन चक्र शान्त हुनेछ। आज अयोध्याबाट वैकुण्ठ पुगेका दुर्वासा ऋषि फेरि फर्केर अयोध्या आए। अयोध्यामा जसै जसै दुर्वासा ऋषिलाई अम्बरीश राजाले देख्न लाग्नुभयो नि भन्न लाग्नुहुन्छ, हजुर आइपुग्नुभयो, आउन त आइपुगे राजन, तर यो सुदर्शन चक्रले पिछा छोडेको छैन, यसलाई शान्त गर, मलाई माफी गरिदिनु। राजा अम्बरीश भन्न लाग्नुहुन्छ, यदि नो भगवान प्रीत एक सर्वगुणाश्रय सर्वभूतात्मभावेन द्विजो भवतु विज्वर। हे भगवान, आजसम्म हजुरको सेवा गर्दाखेरि मैले मनमा कुनै पनि त्यस्तो छेउ लालसा आदि नराखिकन हजुरको सेवा गरेको रहेछु भने हे सुदर्शन चक्र, हजुर शान्त हुनुहोस्। हजुरको सेवा गर्दा मैले मनमा कुनै पनि विकार राखेको छुइनँ रहेछु भने हे सुदर्शन चक्र, हजुर शान्त हुनुहोस्। आज राजा अम्बरीशले यति भन्नु मात्र के भएको थियो, सुदर्शन चक्र शान्त हुन लाग्नुभयो। दुर्वासा ऋषि आश्चर्यचकित हुनुभयो। राजा अम्बरीश भन्न लाग्नुहुन्छ, हे गुरुवर, अब त भोजन गर्न जाउँ। हे राजन, यो के भन्दैछौ? अहिलेसम्म तिमीले भोजन गरेका छैनौ? दुर्वासा ऋषि अयोध्याबाट कैलाश, कैलाशबाट ब्रह्मलोक, ब्रह्मलोकबाट विष्णुलोक, विष्णुलोकबाट फेरि अयोध्या आइपुग्दा यहाँको समय चक्र अनुसार एक वर्ष व्यतीत भइसकेको थियो। राजन, पूर्ण रूपले एक वर्ष व्यतीत भइसक्यो। यो एक वर्षसम्म तिमीले भोजन गरेका छैनौ? अम्बरीश भन्न लाग्नुहुन्छ, गुरुवर, मैले एकजना ब्राह्मणलाई भोजनको लागि निमन्त्रणा गरिसकेको छु, अनि कसरी म ती ब्राह्मणलाई भोजन नगराइकन भोजन गर्न सक्छु? आज दुर्वासा ऋषि भन्न लाग्नुहुन्छ, अहो अनन्त दासाना महत्त्वं दृष्टमध्यमे कृतागसोऽपि यद्राजन् मङ्गलानि समीहसे। मैले यत्रो तिम्रो अपराध गरेँ, तर पनि मेरो मङ्गल सोचिरहेका छौ होइन? अहो अनन्त दासाना, भगवान विष्णुका जो परम भक्तहरू छन्, भगवान विष्णुका ती भक्तहरूलाई मैले चिन्न नै कहाँ सकेको रहेछु र जान्न नै कहाँ सकेको रहेछु। आज भगवानको नामको यो महिमाको गान गर्न लाग्नुहुन्छ दुर्वासा ऋषि।
राम र कृष्ण जपाउन साजन यो कलिकालैमा, मर्नु र बाँच्नु संसारको नीति झुटो जन्जालैमा।